ए यो चाहिँ खत्तम डिप्रेसन भएको हुनाले जे पाए त्यो बोली महरा सर चाहिँ एकदम के अरे राम्रो मान्छे हो भन्ने हुँदैन। साइकोसेक्सुअल चाहिँ उनीहरूको चाहिँ पार्ट चाहिँ हरेक मानिसमा हुन्छ साइकोसेक्सुअल पार्ट। डिप्रेसनको त्यो फेजमा कामै गर्न नसक्ने, जे पाए त्यो बोल्थ्यो, उसले ब्लड प्रेसर पनि रिडिङ गर्न सक्दैन थियो, 160लाई 40 भन्थ्यो भने उनीहरूले लामो समयसम्म किन हेल्थ पर्सनको रूपमा हायर गरिरहेछ त? संसद सचिवालय मेरो प्रश्न। कुनै पनि यौन दुर्व्यवहारको कुराहरूलाई चाहिँ चाहे त्यो डिप्रेसनमा भएको होस्, चाहे मेन्टल रिटार्डेड होस् होइन, चाहे चाहिँ अरू खालको चाहिँ होस्, उसले चाहिँ कन्टेन्टलाई नै बिगारेर चाहिँ झुटो एलिगेसन चाहिँ लाउँछ जस्तो मेरो अनुभवले बताउँदैन।
नमस्कार आदरणीय दर्शकवृन्द, यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सभामुख जो पूर्व भइसक्नु भएको छ कृष्णबहादुर महरा, जसले संसद सचिवालयकै एकजना महिलामाथि यौन दुर्व्यवहार गरेको भन्ने भिडियो सार्वजनिक भयो। तर त्यो भिडियो सार्वजनिक भएको केही घण्टापछि जब सभामुख कृष्णबहादुर महराले राजीनामा दिनुभयो, त्यसपछि ती महिलाको अर्को भिडियो सार्वजनिक भयो र ती महिलाले अर्को भिडियोमा भनिन् कि म माथि यौन दुर्व्यवहार भएको होइन, कृष्णबहादुर महरा मेरो बुबा समानको व्यक्ति हो। सुरुमा जो पत्रकारले भिडियो कैद गरे, वास्तवमा उनले अलि कुराहरू बङ्ग्याएर लेखे भनेर यो अन्तर्वार्ता सार्वजनिक भयो र उनले पछिल्लो भिडियोमा भनेकी छिन् कि म जो डिप्रेसनमा रहेको र मैले जो औषधि सेवन गरिरहेको थिएँ र सँगै मैले आवेगमा रिसमा आएर ती खालका कुराहरू मैले व्यक्त गरेँ। वास्तवमा डिप्रेसनको औषधि सेवन गरिरहेकाहरूबाट यी र यस्ता अलिकति बेमेल जस्ता कुराहरू सार्वजनिक हुन सक्छन्, ताकि सुरुमा हो ममाथि दुर्व्यवहार भयो भन्ने र त्यसको केही घन्टापछि होइन मैले रिसको झोकमा भनेको थिएँ भनेर यस्तो खालको अभिव्यक्ति सार्वजनिक हुन सक्छन्। वास्तवमा डिप्रेसनको जो औषधि सेवन गरिरहेकाहरूको त्यो व्यवहार कस्तो हुन्छ? हामी विशेष गरी डिप्रेसनका बिरामीहरूसँगै लामो समय यता काम गरिरहनु भएकी मनोविद रमा कार्कीसँग कुराकानी गर्दैछौँ, यसैको सेरोफेरोमा केन्द्रित रहेर। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते रोहितजी। एकदम आराम।
यो पछिल्लो समयको जो घटनाका सन्दर्भमा यहाँ जानकार नै हुनुहुन्छ र जो डिप्रेसनको औषधि सेवन गरिरहेकाहरूका तर्फबाट जो बोली भनौँ न त्यो चेन्ज भइरहन्छ। डिप्रेसनका औषधि सेवन गरेकाहरूले गलत कुराहरू नै भन्छन्, के भन्ने यसलाई?
अब डिप्रेसनको पनि कुन फेज हुन्छ त्यो हामीले हेर्नुपर्ने हुन्छ होइन। तपाईँले अब अहिले कन्टेक्स्टकै कुरा गर्नुभयो, हाम्रो साईजीको कुरा गर्दाखेरि उहाँले खानुभएको छ र केही न्युजहरूमा चाहिँ पहिला पनि आत्महत्याको प्रयास गरेको भन्ने पनि आएको थियो, मैले पनि न्युज नै गरेर होइन। त्यो भिडियोलाई नै आधार बनाएर हेर्ने हो भने चाहिँ जस्तो कन्टेन्टमा चाहिँ जस्तो महिलाले आफूलाई भएको चाहिँ कुनै पनि यौन दुर्व्यवहारको कुराहरूलाई चाहिँ चाहे त्यो डिप्रेसनमा भएको होस्, चाहे मेन्टल रिटार्डेड होस् होइन, चाहे चाहिँ अरू खालको चाहिँ होस्, उसले चाहिँ कन्टेन्टलाई नै बिगारेर चाहिँ झुटो एलिगेसन चाहिँ लाउँछ जस्तो मेरो अनुभवले बताउँदैन। किन भन्दाखेरि म क्लिनिकल सेटअपमा काम गरेको छु र मैले त्यहाँ चाहिँ इन्सिडेन्ट रिपोर्ट तयार पार्थेँ। क्लाइन्टलाई रेसिडेन्सियल फेसिलिटीमा राख्दाखेरि त्यहीँभित्र पनि दुर्व्यवहारहरू हुन्छ नि त तपाईँलाई, त्यस्तो दुर्व्यवहारहरूलाई चाहिँ क्लाइन्टले आफ्नै शब्दमा चाहिँ कसरी भन्छ र त्यसलाई चाहिँ एउटा इन्सिडेन्ट रूपमा राखेर चाहिँ इभिडेन्स गरेर चाहिँ हामी त्यहाँभित्र चाहिँ त्यो इभिडेन्सलाई ल्याउँथ्यौँ होइन। र मेरो अनुभवले चाहिँ त्यो चाहिँ भन्दैन तपाईँलाई, किन भन्दाखेरि होला उसलाई चाहिँ कसैलाई एलिगेसन लाउने भन्ने कुरा चाहिँ त्यो तपाईँलाई पर्पजफुली हुनसक्छ तपाईँलाई होइन, तर कन्टेन्टको कुरा होइन, जस्तो आउनुभयो उहाँले भन्नुभएछ डिप्रेसनको औषधि त उहाँले खाइराख्नु भएको छ, अब त्यो कारण पनि त्यो सदन संसद भवनमा आएर डिप्रेसन भएको हो कि लङ टर्मको डिप्रेसन हो कि होइन, डिप्रेसनको पनि प्रकार हुन्छ, त्यो हामीले त्यो फाइन्ड आउट गर्नुपर्ने हुन्छ उहाँले कहाँबाट औषधि खाइराख्नु भएको, तर काम त उहाँले गरिराख्नु भएको थियो नि त होइन। नेपालको कतिवटा काममा चाहिँ कुन प्रकारको औषधि खाँदाखेरि चाहिँ कामको कार्यक्षमता, दक्ष क्षमता पनि त्यो हेर्न सकिन्छ नि त। औषधि खाएर उहाँले काम गरिराख्नु भएको थियो, त्यो प्लेटफर्म उहाँले पाइराख्नु भएको थियो, त्यो एउटा पोजिटिभ पक्ष भयो। अर्को चाहिँ उहाँले के भन्नुभएको छ भने त्यो दिनको त्यो मैले भिडियो हेर्दाखेरि चाहिँ जस्तो महरा सरको र मेरो चाहिँ लामो समयदेखिको चिनजान, यो चाहिँ अफिसियल चिनजान हुनसक्छ, त्यसलाई हामीले अन्य कुरामा लिनु पनि भएन होइन, थियो होइन, त्यसलाई पनि हामीले एकदम सकारात्मक तरिकाले लियौँ। त्यसपछि उहाँले के भन्नुभएको छ नि, त्यो दिन चाहिँ मेरो बलात्कार भयो होइन। चिनजान हुँदाखेरि अब त्यो उहाँले साइजीले ढोका खोल्नुभयो, उहाँ आउनुभयो, अरू बेला पनि उहाँहरूको औपचारिक गफ हुन्थ्यो होला। सायद त्यो दिन चाहिँ उहाँलाई चाहिँ आफू चाहिँ बलात्कृत भएको फिल भयो। उहाँको त्यो चाहिँ एउटा उहाँले चाहिँ उहाँ आफ्नो चाहिँ संवेदना पोख्नु भएको छ। अनि मेरो चाहिँ अब एउटा मनोविदको हिसाबले चाहिँ मैले त्यो भनेँ तपाईँलाई। अर्को चाहिँ अब त्यो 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 घटना घटिसकेपछि उहाँले आफैले फोन गर्नुभएको हो कि अथवा कसैले बाहिर घरबेटीले फोन गरेर गरेको हो कि आवाज आएर, त्यो एउटा कुरा पनि हुन्छ। किन भन्दाखेरि जो पत्रकार साथीले चाहिँ त्यहाँ इन्टरभ्यू लिनु भएको छ उहाँमाथि नै फेरि अर्को पत्रकार अर्को न्युजले चाहिँ फेरि होइन भन्ने बनाइदिँदाखेरि एउटा चाहिँ डुएट पनि आएको हुनसक्छ। अब म
हामीले जस्तो जो पहिलो भिडियो जो सार्वजनिक भएको थियो होइन, जो पत्रकारले जो पीडित भनिएको अवस्थामा होइन, जुन अन्तर्वार्ता जो लिनुभएको थियो भनौँ न, जो कुराकानी गर्नुभएको थियो, उहाँ पत्रकारसँग पनि हामीले कुराकानी गऱ्यौँ होइन। त्यो पनि हामीले योभन्दा अगाडिको जो भिडियो कति दर्शकहरूले हेरिसक्नु भएको छ, उहाँहरूले हेर्नुभयो होला। जस्तो जो दोस्रो भिडियो, ताकि जस्तो यहाँले अघि भन्नुभयो जो डिप्रेसनमा रहेका मान्छेहरूले गलत नै भन्छन् भन्ने कन्टेन्टमा होइन,
कन्टेन्टमा गलत हुँदैन। तपाईँलाई आफूलाई भएको पीडामा मैले अघिल्लो तपाईँलाई उदाहरण दिएँ नि, योभन्दा अगाडि मैले एउटा चाहिँ एक वर्ष अगाडि एउटा केस हेरेको थियो, एउटा इन्सिडेन्टलाई मैले चाहिँ फलोअप गर्ने क्रममा त्यो बहिनीले के भन्यो नि, ऊ पनि सिजोफ्रेनियाको हो, अझ सिजोफ्रेनियाको बिरामी हो। उसले मलाई के भन्यो भने एउटा
मैले यहाँलाई रोकेँ, मैले जो क्वेसन जो गरिरहेको थिएँ होइन, म त्यसलाई कम्प्लिट गर्छु जस्तो। तर उहाँले पछि फेरि के भनिदिनु भयो भनेदेखि उहाँ त आउनु नै भएको थिएन, यो हुँदै होइन भनेर भन्नुभयो होइन। वास्तवमा हो अनि फेरि होइन भन्ने जो खालको यो विरोधाभासपूर्ण जो कुरा सार्वजनिक भयो नि, मैले यहाँलाई सोध्न खोजेको चाहिँ जो डिप्रेसनमा रहेका मान्छेहरूले विरोधाभासपूर्ण कुराहरू गर्न सक्छन्?
होइन, मैले तपाईँलाई रोहित सर अघि पनि भनेँ नि, जस्तो उसले डिप्रेसनको औषधि लामो समयदेखि खाइरहेको थियो, तर संसद सचिवालयमा ऊ चाहिँ हेल्थ प्रोफेसनलको रूपमा काम गर्थ्यो। भनेपछि ऊ त काम गर्न सक्ने खालको ऊ हो नि त। तपाईँलाई त्यो दिनको घटनाले मात्रै काम गर्न नसक्ने, उसले चाहिँ एक्टिभिटी डेली लिभिङमै उसको अल्टरेसन आएको, उसले एउटा ब्लड प्रेसर पनि लिन नसक्ने भन्दा त संसद सचिवालयमा राख्दैन नि त। त्यो कुन टाइपको डिप्रेसन हो? उसको कग्निसन त एकदम त्यो भएको जस्तो लागेन हो। ऊ चाहिँ अलिकति फर्स्ट भिडियोमा अलिकति डराएको जस्तो, अलिकति लो भोइस होइन, त्यस्तो चाहिँ उसको देखेको छ। अब तपाईँलाई मैले चाहिँ अब यत्तिकै अफवाह फैलाउन पनि मिलेन। यो केसको त दुईवटा भिडियोले गर्दाखेरि चाहिँ झन् अब एकदम साइन्टिफिक इन्भेस्टिगेसन गर्नु पर्यो भनेर सबैको टाउकोमा चाहिँ आयो। हजुर,
अझ यहाँहरू जस्ता जो मनोविदहरूका लागि त्यो एउटा ठुलो चुनौतीको विषय पनि हो होइन। मान्छेको त्यो मनको अध्ययन होइन कसरी गर्ने भन्ने एउटा चुनौती पनि हो। एकछिन अगाडि भनौँ न केही घन्टा अगाडि म माथि दुर्व्यवहार भयो भनेको छ र केही घन्टा पछाडि नै फेरि होइन भनेर भनेको छ। यो त एउटा ठुलो चुनौती पनि भयो नि होइन, तपाईँहरू जस्तो व्यक्तिहरूका लागि पनि अध्ययन गर्नुपर्ने अर्को एउटा विषय बन्यो।
ओ हामी सबैको लागि। किन भन्दाखेरि फर्स्टमा त उसले कहाँबाट डिप्रेसनको औषधि खाइरहेछ, सेकेन्ड मैले तपाईँलाई भने उहाँले संसद सचिवालयमा डिप्रेसनको औषधि खाएर पनि उहाँले लामो समयसम्म काम गरिराख्नु भएको छ। यदि उसले चाहिँ काम गर्न सक्ने चाहिँ उसको दक्षता थिएन भने संसद सचिवालय फेरि उसलाई किन हेल्थ प्रोफेसनलको रूपमा राखेको छ? त्यो एउटा क्वेसन आउँछ। उसले त अरू गरिरहेको छ नि, त्यो दिनको कुरालाई मात्रै हामी अल्टरेसन नगरौँ होइन। अनि एलिगेसनको कुरा छ, देशकै एउटा सर्वोच्च पदमा लागेको मान्छेलाई गएको छ, तर उहाँबाट पनि महाराजीबाट पनि टेक्निकल फल्ट हुँदैन भन्ने कुराबाट चाहिँ हामी टाउकोबाट उठाउनुपर्छ। किन भन्दाखेरि हाम्रो समाज, तपाईँलाई एउटा भनौँ है, हाम्रो एसियन समाजमा आफूभन्दा ठुलोले भनेको मान्नु भनेर सिकाएको हुन्छ स्वभावैले है। त्यसपछि चाहिँ हामी के भन्छौँ, दाई पर्ने, मामा पर्ने, अङ्कल पर्ने भन्छ। 90% रेप चाहिँ यस्तै व्यक्तिहरूबाट पनि हुन्छ तपाईँलाई होइन। यो कुरा पनि हामीले एउटा राखौँ, यसलाई इन्सिडेन्टको रूपमा लियौँ। यसलाई चाहिँ नि ऊ क्यारेक्टरफुल, ऊ क्यारेक्टरलेस भन्ने भन्दाखेरि पनि यसलाई इन्सिडेन्टको रूपमा लिएर हामीले चाहिँ थोरोली हुनसक्छ एक महिना इन्भेस्टिगेसन गरौँ, कोही कतै चाहिँ के अरे दोषीले चाहिँ सजाय नपाउने, दोषी उम्किने पनि नहोस् होइन, र यो हुँदै हुँदैन संसारमा भन्ने पनि नहोस्। किनभने तपाईँलाई मैले एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि ब्राइन ब्याङ्क्स भन्ने एउटा चाहिँ फुटबल प्लेयर, ऊ एनएफएलको खेल्थ्यो, उसले 19 वर्षमा उसकै क्लासमेटले उसलाई चाहिँ रेपको एलिगेसन लगाइदियो। अनि कोर्टले सबैले उसलाई चाहिँ के गर्यो त, उसलाई चाहिँ 5 वर्षको सजाय दियो। बाई the time 19 वर्षमा गएको, जेलबाट आउँदाखेरि 26 वर्षमा आयो। 26 वर्षमा बाहिर आएपछि उसकै क्लासमेटले फेरि होइन भनिदियो। यस्तो घटना पनि छ वर्ल्डमा तपाईँलाई होइन। त्यसपछि उसले पछि लेडिजले चाहिँ 2.6 मिलियन चाहिँ तपाईँलाई डलर चाहिँ उसले पेनाल्टी तिर्नु परेको घटना पनि छ तपाईँलाई होइन। भनेपछि अब हामीले के भन्छ, थोरली इन्भेस्टिगेसन। अब यो त एकदम च्यालेन्ज भयो हामी सबैको लागि, पत्रकारहरूलाई पनि भयो तपाईँलाई। किन भनौँ न, तपाईँहरू पनि समाजमा त एउटा राम्रो पोजिटिभ मेसेज दिने हो होइन। एउटा कुरा चाहिँ के गर्नु भन्दा डिप्रेसनले भनेको चाहिँ गलत हो भनेर त्यो पर्खाइमा हामी बस्नु भएन होइन। मैले भने नि, यदि ऊ लामो समयदेखि औषधि खाइरहेछ भने why she was working in the त्यो संसद भवनमा?
जस्तो यहाँले भने जस्तो यदि जो डिप्रेसनको औषधि खाएर त्यो अवस्थामा जो हुन्छ नि हो होइन, एकछिन अगाडि एउटा कुरा एकछिन पछाडि अर्को कुरो त्यो हो भनेदेखि त त्यो काममा पनि त त्यो देखिनु पर्ने हो नि।
पर्थ्यो हो त नि। Why she was working, why that particular day, होइन? अनि उसले के भनेको छ भन्दाखेरि फर्स्टमा चाहिँ फर्स्ट भिडियोमा चाहिँ म उहाँलाई सरै भन्थेँ भनेको छ। सेकेन्ड भिडियोमा मैले हेरेँ नागरिकको त्यसको उहाँ मेरो बाउ समान भनेको छ, होइन? मैले तपाईँलाई फेरि यहाँ भनेँ किन भन्दाखेरि sexual assault can happen any place, anywhere, from anybody. हामीले यो पनि क्रिटिकल उ गर्नु पऱ्यो। हाम्रो नेपाली समाजमा त त्यही भन्छ नि, आफूभन्दा ठुलोलाई हामीले नाता लाएर बोलाउँछौँ, यसलाई क्रिटिकली उ गर्ने हो भने, होइन? त्यो कुरा हामीले एउटा याद गर्नुपर्ने हुन्छ, होइन? र तपाईँलाई अर्को सानो इक्जाम्पल म सेयर गर्न चाहन्छु। भर्खरै एउटा स्कुलको प्रिन्सिपलले मलाई बोलाउनु भयो। बोलाइसकेपछि एकदम राम्रो पढ्ने क्लासको फर्स्ट बोयले चाहिँ एउटा बहिनीलाई चाहिँ म तँलाई रेप गरिदिन्छु भनेछ। त्यो बहिनीले गएर आफ्नो दिदीलाई भनेछ। दिदीले गएर चाहिँ प्रिन्सिपललाई आएर मेरो बहिनी भोलिदेखि पढ्दैन सर, तपाईँको क्लासको एउटा केटाले चाहिँ यस्तो भनेछ भने। त्यसपछि प्रिन्सिपल म त्यो बहिनी बस्यौँ सबै गर्दाखेरि अनि त्यो भाइलाई पनि बोलायौँ। हामीले चाहिँ 15 दिन जति फलोअप गऱ्यौँ। अनि भाइले के भन्यो भन्दाखेरि ऊ मेरो राम्रो साथी थियो, त्यो दिन मलाई के भयो के भयो मेरो मुखबाट पट्ट निक्लिहाल्यो। हो, यस्ता घटनाहरू हुन्छन्। यो त तपाईँलाई मैले साधारण मात्रै गरेको होइन। यसलाई चाहिँ अब ए उहाँको क्यारेक्टर खराब होइन, उहाँले गर्दै गर्दैन होइन, त्यो केटी नै त्यस्तो क्यारेक्टरलेस रहेछ भनेर हामीले यसरी आफ्नै चाहिँ मनोभावनाहरू गर्नुभन्दा पनि यसलाई चाहिँ अझ इन्भेस्टिगेसन गर्नु पऱ्यो। यो च्यालेन्जको विषय हामी सबैको लागि, रोहितजीको लागि पनि भयो, अरू मिडिया साथीहरूको लागि पनि भयो। एउटा चाहिँ यसलाई चाहिँ टेक्निकल चाहिँ कसरी लिने, किन भन्दाखेरि मैले प्रि अकुपाई गरेर यसलाई दोष लाउने भन्ने चाहिँ हुँदैन। तर डिप्रेसनको बिरामीले चाहिँ कन्टेन्टमा उसले भन्दैन। मैले डिप्रेसनको मात्रै होइन, मेन्टल रिटार्डेड बहिनीहरूको पनि मैले चाहिँ तपाईँलाई के अरे उनीहरूको चाहिँ यो इन्सिडेन्ट रिपोर्ट बनाएको छु, होइन? हामीले चाहिँ अझ त्यहाँ चाहिँ मेन्टल रिटार्डेडहरूको चाहिँ एउटा चाहिँ हामीले चाहिँ यो एउटा क्यानेडियन रेड क्रसको चाहिँ एउटा फिगर हुन्छ, एउटा फिगरै गरेर तिमीलाई चाहिँ कहाँ के भयो भने हामीले देखाउँछौँ र थोरोली हामीले इन्भेस्टिगेसन चाहिँ गर्नुपर्ने आवश्यकता छ।
जस्तो यस्ता घटना तपाईँले एउटा विदेशको जो एउटा उदाहरण दिँदै हुनुहुन्थ्यो होइन, जस्तो नेपालमै पनि यी यस्ता घटनाहरू त भए हुन्। अब जस्तो यो चाहिँ अलिकति हाई प्रोफाइलको व्यक्तिको भएका कारणले यो तहमा आयो। अब जस्तो अरू चाहिँ के छ, जस्तो अरू उदाहरणहरू त्यस्तो केही छ ताकि यी ठ्याक्कै यस्तै खालका घटनाहरू?
अब नेपालमा चाहिँ त तपाईँलाई अहिलेसम्म चाहिँ यस्तो साइन्टिफिक कमिटीहरू बनेको छैन, होइन? पहिला पनि यस्ता घटनाहरू हुन्थ्यो तर त्यतिखेर मिडिया थिएन, मिडियाले यस्तो कुरा ल्याउँदैन। अहिले मिडियाले इन्फर्मेसन दिन खोजिरहेछ, होइन? अब तपाईँलाई मिडियाले इन्फर्मेसन दिने बेला क्रममा पनि एकदम सत्य तथ्य र एकदम साइन्टिफिक व्यक्तिहरूलाई चाहिँ ल्याउनुपर्छ क्या, जसले चाहिँ ए यसले गर्नै सक्छ, यसलाई उनै गर्न सक्छ भन्ने त्यस्तो कुराहरू पनि होइन, होइन? अनि तपाईँलाई म अर्को एउटा सानो उदाहरण भर्खरै एक हप्ता अगाडि भएको म भन्छु, होइन? यो चाहिँ सानो एउटा छिमेकीको उदाहरण हो। एउटा दिदीको हात भाँचिया थियो। दिदी चाहिँ 40 वर्षको हुनुहुन्थ्यो। अनि सब्जी किन्ने ठाउँमा चाहिँ उहाँले चाहिँ सब्जी दोकानलाई कसरी ठिक पार्नुहुन्छ भन्दाखेरि यो चाहिँ अलिक घरेलु छ, श्रीमानलाई चाहिँ नभन्नु भनेछ। अनि दिदीले त अब के चाहिँ रहेछ त यस्तो भनेर भन्दाखेरि एकछिनपछि चाहिँ अब दिदीलाई चाहिँ उसले चाहिँ टच गर्यो, हेर्नुहोस् है, टच गरिसकेपछि चाहिँ अनि त्यसपछि मलाई तिमी मन पऱ्यो भने दिदीले चाहिँ एक थप्पड हान्नुभएछ। भनिसकेपछि यस्ता घटनाहरू जस्तो अब यो बुढाले हुने, यो 40 वर्षको लागि नहुने, यसलाई नहुने भन्ने हुँदैन, होइन? जस्तो अझ कार्यस्थलमा यौनजन्य हिंसा त यो त आएको कुरै छैन क्या, बहसको विषय बनाएकै छैन। हुनसक्छ उसलाई भएको होला, तर अब यसलाई चाहिँ हामीले चाहिँ अब यो महिला खराब होइन, यो चाहिँ महराजी चाहिँ एकदम ठुलो पोस्टमा उहाँलाई आरोपै लाउनु हुँदैन भने आरोपै मात्रै लगाएको छ नि त अहिले त, यसको त साइन्टिफिक त इन्भेस्टिगेसन भएको छैन नि त, होइन? यस्तो केसहरू चाहिँ मिडियामा आइसकेका केसहरू चाहिँ सायद नेपालमा यो पहिलो नै होला, होइन?
जस्तो डिप्रेसनमा रहेका मान्छेहरूको हुन्छ नि त्यो व्यवहार चाहिँ जस्तो कस्तो कस्तो हुनसक्छ, कस्तो कस्तो पाउनु भएको छ यहाँहरूले, ताकि अब जस्तो यो घटनापछि त के भयो भनेदेखि जस्तो डिप्रेसनमा रहेको भनिएका जो व्यक्तिहरू जसलाई मैले औषधि सेवन गरेको थिएँ भनेर भनिसकेपछि औषधि सेवन गर्ने डिप्रेसनमा रहेको व्यक्तिले जति बेला जे पनि भनिदिन सक्छ भने जस्तो त्यस्तो खालको म्यासेज पनि एक हिसाबले गयो कि यो दुईवटा भिडियो हेर्दा फर्स्टमा हो भनेको छ, अर्को भिडियोमा होइन भनेर भनिदिएको छ। व्यवहार चाहिँ कस्तो कस्तो हुनसक्छ डिप्रेसनमा रहेकाहरू?
होइन, मैले अघि नै पनि भनेँ नि त, उहाँको केस हेर्ने हो भने चाहिँ उहाँले कहिलेदेखि चाहिँ डिप्रेसनको औषधि खाइरहनु भएको त, होइन? उहाँले फादर फिगर भन्नुभएको छ, अनि उहाँ चाहिँ एकदम डिप्रेस लो मुडमा गएर एकदम चाहिँ उहाँलाई चाहिँ एकदम पर्सन अफ ट्रस्ट मानेर उहाँले सबै कुरा सेयर गर्नुहुन्थ्यो कि, त्यही भएर उहाँको लागि फादर फिगर भयो कि, मोरल सपोर्ट उहाँले दिनुभएको थियो कि, किन घरसम्म पनि त आउने जाने रहेछ नि त, होइन? डिप्रेसनमा अब दुई प्रकारको हुन्छ तपाईँलाई। अब तपाईँलाई एकदम बाइपोलर भन्छ नि, एकदम इलेटेड मुड, तपाईँलाई एकछिनमा चाहिँ एक्साइटेड मुड, एकदम एक्साइटेड चाहिँ सेक्सुअल चाहनाहरू।
हुने एक प्रकारको त्यो पनि हुन्छ। एक प्रकारको चाहिँ डिप्रेसन फेज होइन, सुसाइड गर्न मन लाग्ने तपाईँलाई होइन, अब लो मुड, काममै गर्न मन नलाग्ने। अब डिप्रेसनको औषधि खाएको लामो समय, तर संसद भवनमा त काम गरिराख्नु भएको छ नि त उहाँले।
जस्तो काम गरिरहेको अघि नै पनि हामीले कुराकानी गऱ्यौँ होइन, जो त्यो काममा नै केही असर देखिनुपर्ने होइन, त्यस्तो हुनुपर्ने। अब जस्तो डिप्रेसनमा रहेको भनेर भनिएको छ, उहाँले औषधि पनि सेवन गरिराखेको भनेर भनिएको छ। अब जस्तो एउटा हाम्रो अनुमान या मनोविद पनि भएका कारणले मैले यो कुरा सोधिरहेको छु, जस्तो उहाँले जसरी आफैले जो भनेका कुराहरूमा उहाँले हुन्छ नि विरोधाभासपूर्ण जो कुराहरू गरिरहनु भएको छ, एउटा आधार जस्तो संसद सचिवालयमा यदि उहाँले यसै विरोधाभासपूर्ण कुरा नै गर्नुहुन्थ्यो भनेदेखि संसद सचिवालयमा उहाँले त्यो ढङ्गले काम गर्न सक्नुहुन्न थियो होइन, त्यस आधारमा पनि केही हो कि भनेर हामीले शङ्का गर्ने ठाउँ चाहिँ छ होइन।
हामीले त यसो हेर्दाखेरि म अहिले मनोविदको नभएर एउटा साधारण मान्छेको हेर्ने हिसाबले त किन त एक रातमा उसले बयान फेर्यो, उसको हस्बेन्डसँग सल्लाह भयो होला, किन भन्दाखेरि जाहेरी दिन त घर परिवारसँग सल्लाह हुनु पऱ्यो नि त। फेरि उसलाई चिनाइएको पनि आफ्नो हस्बेन्डले नै छ, उहाँहरू एउटै पार्टीको के उसमा हुन्थ्यो, लामो समयको चिनजान छ उहाँहरूको होइन। त्यो चाहिँ एउटा स्कुल अफ थट हुनसक्छ। तर मनोविदको हिसाबले म अहिले मानसिक स्वास्थ्यको अभियन्ताको हिसाबले पनि हेर्ने हो भने चाहिँ डिप्रेसनको त्यो फेजमा कामै गर्न नसक्ने, झेप्पाइ त्यो बोल्थ्यो, उसले ब्लड प्रेसर पनि रिडिङ गर्न सक्दैन थियो, 160लाई 40 भन्थ्यो भने उनीहरूले लामो समयसम्म किन हेल्थ पर्सनको रूपमा हायर गरिरहेछ त? संसद सचिवालय मेरो प्रश्न।
जस्तो यहाँले भने जस्तो जसरी बोली फेरियो त्यसै गरी एकछिन अगाडि प्रेसर एउटा छ भनेर हुन्छ नि, त्यहाँ कति गलत हुन्छ नि एक किसिमले कामहरू पनि भएको थियो होला नि। जस्तो एकजना जो स्वास्थ्य कर्मीका रूपमा होइन, यहाँले भनेको जस्तो जो संसद सचिवालयले नै किन सोचेन त है?
किन सोचेन यत्रो लामो समयसम्म त काम लिइरहेको छ नि त उहाँलाई होइन। अन्त उहाँले चाहिँ फर्स्ट भिडियोमा नि भन्नुभएको छ नि सरुवा भडुवामा होइन। अनि उहाँले अर्को कुरा पनि एउटा फ्रस्ट्रेसन चाहिँ बोल्नु भएको छ त्यहाँ, हामी चाहिँ यति धेरै काम गर्ने अनि उहाँ चाहिँ ठुलो पावरमा बोल्ने, त्यही कुरालाई लिएर मेरो र उहाँको झगडा हुँदा र श्रीमानले मलाई सम्झाउनु हुन्थ्यो। मैले फर्स्ट भिडियोको कुरा गरेँ है, सेकेन्ड पनि मैले हेरेको थिएँ। अब उहाँ कसरी बोली फेरेर आउनुभयो भन्ने कुरा चाहिँ म त्यसमा जाँदिनँ एज अ उसको हिसाबले होइन। अब त्यो चाहिँ उहाँसँगै बसेर फेरि सोध्नुपर्ने हुन्छ तपाईँलाई, maybe it takes 2 months 3 months, किन भन्दा यो त एकदम हिस्टोरिकल एलिगेसन छ क्या तपाईँलाई नेपालको हिस्ट्रीमा एकदम टप पोजिसनमा होइन। तर संसद सचिवालयमा पनि त एक्सपर्टहरू छन्, उहाँको काम गर्ने तौर तरिका थिएन। उहाँमा चाहिँ अब कहिले चाहिँ 160लाई 140 भनेर ब्लड प्रेसरमा अरूको रिडिङ गरिदिनुहुन्थ्यो, अरूको यो रिपोर्ट बनाइदिनुहुन्थ्यो भने उहाँलाई संसद सचिवालयले चाहिँ किन हायर गरिरहेछ त? डिप्रेसनको त्यो लेभलमा पुगेको भए त एकदम अल्टर्ड मुड नै एकछिनमा बोल्ने, यो एकछिनमा होइन भन्ने भए त सायद राख्दैन थियो होला त।
तपाईँको बुझाइ उहाँ डिप्रेसनको त्यो लेभलमा चाहिँ हुनुहुन्न थियो होला होइन?
डेफिनेटली त्यही भएर संसद सचिवालय राखिरहेछ नि त। म पनि धेरै ठाउँमा काम गर्छु, हामीलाई अब फिजिकल हेल्थ मेन्टल हेल्थको कुरा भएर राख्छ नि त, तपाईँलाई रिपोर्ट बनाउनु पर्ने हुन्छ। संसदको सिए मेम्बरहरूको रिपोर्ट बनाउनु भनेको चान्चुने कुरा हो तपाईँलाई? त्यसमा त्यत्रो वर्षसम्म त राखिरहेछ नि त। त्यो एक दिनको घटनाले चाहिँ हामीले चाहिँ एकदम ए यो चाहिँ खत्तम डिप्रेसन भएको हुनाले जे पाए त्यही बोली महरा सर चाहिँ एकदम के अरे राम्रो मान्छे हो भन्ने हुँदैन। साइकोसेक्सुअल चाहिँ उनीहरूको चाहिँ पार्ट चाहिँ हरेक मानिसमा हुन्छ साइकोसेक्सुअल पार्ट, त्यो उहाँको कस्तो थियो त्यो पनि त it has to be come out, it has to come out.
यसमा अब कसरी यो अनुसन्धानको प्रक्रिया कसरी अगाडि बढ्यो, के भयो भनेदेखि चाहिँ यो ठ्याक्कै हुन्छ नि जे हो त्यही कुराहरू आउन सक्ला। हुन त यो प्रहरीले अनुसन्धान गर्ने एउटा पाटो रह्यो, तर एकजना मनोविदका रूपमा तपाईँको सल्लाह जो एक किसिमले अनुसन्धानमा खटिएका प्रहरीहरू, सुरक्षाकर्मीहरू जो छन् या यति बेला सामाजिक सञ्जालमा विभिन्न खालका कुराहरू आइरहेछन्, के चाहिँ हुनुपर्छ?
हामीले त अब इन्भेस्टिगेसन टिममा चाहिँ मनोविद पनि अथवा मेन्टल हेल्थ प्रोफेसनल हुनु पर्यो होइन। उहाँले कहिलेदेखिको औषधि खाइराख्नु भएको थियो, त्यो मान्छेले चाहिँ गएर चाहिँ संसद भवनमा चाहिँ उहाँको रिपोर्टहरू, हेल्थको रिपोर्टहरू उहाँले कस्तो तरिकाले बनाउनुहुन्थ्यो होइन। उहाँको श्रीमानसँग बस्नु पर्यो, उहाँसँग बस्नु पर्यो, उहाँसँग छोडिने प्रत्यक्ष अरू मान्छेहरूसँग बस्नु पर्यो, उहाँको चाहिँ साइकाट्रिक डक्टरहरूसँग बस्नु पर्यो। अनि फर्स्टमा चाहिँ भिडियो लिन जाँदाखेरिको पत्रकार साथी उहाँलाई कसरी बोलाइएको थियो, उहाँले पनि इन्फर्म कन्सेन्ट लिएरै लिनुभएको छ। त्यहाँ जबरजस्ती गरेर गन देखाएर त रेकर्ड गरे जस्तो चाहिँ लाग्दैन। अझ उहाँले त उहाँको चाहिँ कस्तो एउटा चाहिँ फोटो पनि आफैले ब्लर्ड गरिदिनु भएको छ, जबकि साईजीले नै बरु आफ्नो स्टेटसमा चाहिँ एउटा राख्नु भएको छ होइन। मनमा कुरा त खेल्छ नि त, उहाँले रातभरि सोचेर खेल्नु भएको छ, गर्नु भएको छ। अब त्यो कसरी भयो होइन, उहाँको हस्बेन्डसँग बसेर, किन जाहेरी दिने बेला त घर सल्लाह भएर गर्नुपर्ने होइन, त्यो बस्नु पर्यो, महराज सरसँगै पनि बस्नु पर्यो।
अरू दिन पनि राम्रो रिलेसन हुन्थ्यो, त्यो दिन चाहिँ उहाँले रेपै गर्नुभएको हो त? किन महरा सर ठुलो उसमा हुँदै हुँदा ह्युमनबाट टेक्निकल इरर हुँदैन र संसारमा? हुन्छ नि, it has to come out.
अब यो घटनाबाट सर्वसाधारणले बुझ्ने के होइन, अब जस्तो यो त हामी जो सञ्चारकर्मीहरूका प्रति पनि एउटा ठुलो चुनौती हो कि जसले भिडियोमा बोलेको छ त्यहाँ जबरजस्ती देखिँदैन तपाईँले भनेको जस्तो होइन, तर उसले बोली फेरेको छ। यो सञ्चारकर्मीका लागि पनि एउटा कस्तो खालको पाठ हो, कि कुन ढङ्गले लिने यसलाई?
सर असाध्यै राम्रो प्रश्न होइन। अहिले चाहिँ हामीले जति पनि इन्फर्मेसन पाइरहेछौँ नेपालमा सञ्चारको एउटा चाहिँ होइन चौथो अङ्गबाट नै पाइरहेछौँ। सञ्चारकर्मी साथीहरूको काम पनि के हुन्छ भन्दाखेरि अब मैले लेखेको चाहिँ 100% राइट भनेर हेडलाइन नबनाइदिनु पर्यो, मान्छेलाई जनमानसमा त्यो हुन्छ, तैँले लेखेको चाहिँ यो गर्यो भन्ने चाहिँ भएन। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम साइन्टिफिकली केस कहाँ अगाडि गइरहेछ भन्ने कुरालाई चाहिँ सञ्चारकर्मीको साथीहरूले फलो गरिदिनु पर्यो। किन भन्दाखेरि यो त एकदम च्यालेन्ज भयो नि। अब साइन्टिफिक कमिटीमा बस्ने मान्छेलाई पनि च्यालेन्ज हुनसक्छ, 2 महिना 3 महिना लाग्छ हिस्ट्री ट्रेकिङ गर्नलाई नै, त्यो साइजीको पनि होइन, महरा सरको पनि लिनुपर्ने हुन्छ, तपाईँलाई अब सुपरभिजनमा लिनुपर्ने हुन्छ होइन। अब कतैबाट इन्फ्लुएन्स नहुनुपर्ने हुनुपर्छ त्यहाँ जुन कमिटीमा बसेको ऊहरू पनि होइन। अब चाहिँ यसलाई चाहिँ सञ्चारकर्मीको साथीहरूले चाहिँ अप टु डेट न्युज यहाँसम्म पुग्यो भन्ने चाहिँ बनाउनु पर्यो। तर अब मैले लेखेको चाहिँ 100% राइट खोलेर हेरिहाल अहिले आइहाल्यो भन्नेले चाहिँ किन भन्दाखेरि धेरै साथीहरू चाहिँ विदेशमा काम गर्नुहुन्छ, दिनभरि काम गरेर थकाइ मारेर आउनेहरूले साथीहरूलाई चाहिँ के पर्छ भन्दाखेरि उहाँले फेसबुकमा लेखिदिनुहुन्छ, त्यो साइजीले पनि पढ्नुहुन्छ होला, महाराजीले पनि पढ्नुहुन्छ होला, अनि सेकेन्डरी आघात, ट्रमा, आघात चाहिँ त्यहाँ फेरि दुईजनालाई पढ्न सक्छ, हुनसक्छ, अरू फेरि अर्को दुर्घटना होला। यो चाहिँ हामीले एकदम बुझ्नुपर्छ सर।
हुन्छ, जो समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हुन्छ सर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ मनोविद रमा कार्कीसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।